सधैँ पदले होइन कदले ठुलो हुन चाहने मान्छे हो, तर यसपटक पार्टी जोगाउनका लागि म त्यो पदमा पुग्नुपर्ने स्थिति आएको हुनाले मैले आफ्नो उम्मेदवारी दिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पार्टी सभापतिको रिहाईको लागि यही कास्कीको जेलमा 84 दिनसम्म राख्दा 84 दिनसम्म एक छाक खाना खाएर आन्दोलनमा हिँडेको मान्छे हो म। म प्रदेशको सभापति भएर आउँदै गर्दा म भोलिको मुख्यमन्त्रीको आकांक्षी होइन साथी हो। म प्रदेश सभापति भएर आउँदै गर्दा म भोलि प्रदेश सांसदको आकांक्षी होइन साथी हो। म प्रदेश सभापति भएर आउँदै गर्दा भोलि म पालिकाको मेयरको आकांक्षी होइन साथी हो। म कहीँ कतै चुकेको छु भने, म कहीँ कतै पार्टीको लागि झुकेको छु भने मैले यति अनुरोध गरेँ। म अलिकति भाव विह्वल पनि भएँ, माफ माग्न पनि चाहन्छु साथीहरू। म कहीँ कतै चुकेको छु भने, म कहीँ कतै पार्टीको लागि झुकेको छु भने मैले यति अनुरोध गरेँ। म अलिकति भाव विह्वल पनि भएँ, माफ माग्न पनि चाहन्छु साथीहरू। कसैलाई तितो लाग्न सक्छ मेरा शब्दहरू, कसैलाई मिठो लाग्न सक्छ। म कसैलाई तितो होस् भनेर, कसैलाई मिठो होस् भनेर भन्दिनँ। म विधिमा चल्ने मान्छे हो, विधि विधानमा चल्ने मान्छे हो। प्लिज साथीहरू, म विधानमै रहेर प्रदेश सभापतिको आकांक्षी भएको हो।
पार्टीले दिएका निर्देशन हुन् या अनुरोध त्यो मान्नु जिम्मेवार पार्टी पङ्क्तिका साथीहरूको उत्तरदायित्व हुन्छ। हिजोको दिनमा मैले मानेकै थिएँ र आजको दिनमा आउँदै गर्दाखेरि मान्नुपर्ने व्यक्ति कोही हुनुहुन्छ भने कृपया मानिदिनुहोस्। तपाईँ मान्दै गर्दाखेरि अघि नै भने जस्तै तपाईँ पदले होइन कदले ठुलो हुने बेला आएको छ। हामीले अन्य प्रदेशहरूमा भएको अनुभव देखेका छौँ। त्यो अनुभवलाई गण्डकी प्रदेशले चिरेर पार्टी केन्द्रले दिएको एउटा अनुरोधात्मक आग्रहलाई गण्डकी प्रदेशले स्वीकार गरेर आजको यो अधिवेशनलाई सहमतिको अधिवेशन बनाउने प्रमुख जिम्मेवारी यहाँहरूलाई आइपुगेको छ। त्यो सन्देश दिनका लागि यहाँहरू तयार रहिदिनु होला। तर मैले अघि नै भनिसकेको छु, यसपटक म मेरो व्यक्तिगत आकाङ्क्षाले भन्दा पनि सङ्गठनको आकाङ्क्षाले गर्दा मेरो उम्मेदवारी रहने जानकारी गराउँदै दोस्रो सत्रमा यहाँहरूसँग म सभापतिको आकाङ्क्षी उम्मेदवारको रूपमा प्रस्तुत हुनेछु। मेरा श्रद्धेय सभापति, आदरणीय सभापति, सहकर्मी सँगसँगै हिँड्यो, आज निकटतम प्रतिस्पर्धी पनि छौँ। मलाई लाग्छ उहाँले हुर्काउनु भएको, उहाँले जन्माउनु भएको, उहाँले सिकाउनु भएको त्यो भूमिकालाई मैले थप न्याय गर्न सक्नेछु। उहाँले मेरो यो प्रस्तावलाई सहर्ष स्वीकार गरेर आफूले हुर्काएको, आफूले जन्माएको र आज पार्टीले दिएको एउटा अनुरोधात्मक निर्देशनलाई पनि पालना गरेर आफू एकल जुन भूमिका हो संसदको भूमिकामा कायम रहनुहुनेछ र यही मञ्चबाट त्यो घोषणा पनि गरेर यो अधिवेशनलाई सहमतिको अधिवेशनमा रूपान्तरण गर्नुहुनेछ।
सभापति पनि चाहिने, सांसद पनि चाहिने, मैले स्पष्टीकरण दिइसकेको छु। मैले छोड्दै गर्दा यहाँ योग्य मान्छे आउने ग्यारेन्टी भए मैले छोड्ने हो। कतै चोर बाटोबाट खराब मान्छेलाई ल्याउँछन् कि भन्ने मलाई चिन्ता हो साथीहरू हो, मलाई चिन्ता हो त्यहाँनिर। त्यही चिन्ताले आज म उभिएको छु। अनेक आरोप लगाउँदा पनि म उभिएको छु। मैले छोड्दा परिस्थिति अर्को पनि सिर्जना हुन सक्छ। मैले अन्तिमसम्म नछोडेको कारण र नछोड्ने कारण नै यही हो। सक्नुहुन्छ शीर्ष नेतृत्वहरू म बाहेक एक बनाएर ल्याउनुहोस्, मेरो उम्मेदवारी फिर्ताको फारम ल्याउनुहोस्, यहीँ यत्रा प्रतिनिधिको अगाडि सही गरिदिन्छु। मेरो शक्ति उहाँहरू हो। तपाईँहरूको अब कोठे बैठकमा बस्दिनँ, मलाई नबनाउनु होला प्लिज। अबको कोठा बैठकमा मलाई नबोलाउनु होला। यो मासको अगाडि मैले भनिसकेँ, उम्मेदवारी फिर्ता फारम लिएर आउनुहोस्। एकजना साथीलाई मैले अनुरोध गरेँ, यही मञ्चबाट उम्मेदवारी फिर्तामा सही गर्छ राजन गौतमले, शीर्ष नेतृत्वले एक बनाएर लिएर आउनुहोस्। अब मलाई नबोलाउनुहोस्, बैठक बसौँ नभन्नुहोस् मलाई। अब पार्टीको मायाले यति बोलिरहेको छु म। मलाई त अब के लिनु छ र? सांसद भइसके, पार्टीले माया गर्यो भने यही कार्यकालमा मन्त्री बनाइदेला, मलाई के लिनु छ र? के दिनु छ र मलाई? म यहाँ आएर भोलि मुख्यमन्त्री बन्नु छ? छ? छैन। म भोलि आएर यहाँ प्रदेशको मन्त्री बन्नु छ? छैन। म भोलि आएर यहाँ मेयर बन्नु छ? छैन। साथीहरू हो, तपाईँहरूलाई अन्याय नहोस् भनेर, प्रदेशभरिबाट आउने प्रतिनिधि साथीहरूलाई भोलिका दिनहरूमा अन्याय नहोस् भनेर म उभिएको साथीहरू, म उभिएको, म न्याय गर्छु, मलाई थाहा छ। म जे बोल्छु त्यो गर्छु।
मैले साथीहरूलाई म आजभन्दा 15-20 दिन अगाडि यो प्रदेश अधिवेशनको विषयमा जे बोलिरहेको छु आज पनि मेरो स्ट्यान्ड यही छ, सर्वसम्मतको पक्षमा राजन गौतम छ। तर राजन गौतमले छोड्दा पनि सर्वसम्मत भएन भने मेरो त्यागको कुनै अर्थ हुन्छ? हुन्छ साथी हो? मैले छोड्दै गर्दा पनि सर्वसम्मत भएन भने मेरो त्यागको कुनै अर्थ छैन। म त्याग गर्न तयार छु, हाँसी हाँसी प्रदेश सभापति छोड्न तयार छु, म बाहेकको एकजना उम्मेदवार बनाइदिनुहोस् प्लिज प्लिज। यति भने अन्य कुराहरू आगामी दिनहरूमा नि गरौँला साथीहरू हो। म प्रदेश सभापतिमा शून्यबाट एक भएर आए पनि म राजन गौतम नै हो। म प्रदेश सभापतिमा शून्यबाट शून्य भए पनि राजन गौतमै हो। तपाईँहरूको साथ, तपाईँहरूको यो जुन सङ्गत मबाट टुट्ने छैन। म सभापति भए पनि सभापतिको रूपमा तपाईँहरूको जिल्लामा मलाई निमन्त्रणा गर्नुहोला। कथम कदाचित हाम्रो शीर्ष नेतृत्वले सर्वसम्मतै बनाइदिनु भयो भने पनि म सांसदको रूपमा तपाईँहरूको जिल्लामा आउँछु, मलाई बोलाउनु होला। तपाईँहरूको जिल्ला कार्यक्रममा आएर अन्य ठाउँमा मसँग भएका केही कुराहरू भलाकुसारी गर्ने नै। हामी सङ्गठनभन्दा पनि त्यति बेला पार्टी सभापतिको रिहाईको लागि बढी चिन्तित थियौँ। पार्टी सभापतिको रिहाईको लागि यही कास्कीको जेलमा 84 दिनसम्म राख्दा 84 दिनसम्म एक छाक खाना खाएर आन्दोलनमा हिँडेको मान्छे हो म। कतिपय साथीहरूले देख्नुभयो होला, 84 दिनसम्म रवि दाईलाई कास्कीको हिरासतमा राख्दा त्यो आन्दोलनको नेतृत्व गर्ने मान्छे राजन गौतम थियो। न भोक थियो न प्यास थियो, एउटै मात्र चिन्ता थियो, रवि लामिछाने हिरासतभित्र बस्यो भने यो देश बन्दैन, रवि लामिछाने हिरासत बाहिर आउनुपर्छ, यो देश बन्नको लागि र यो पार्टी बन्नको लागि रवि दाई जेल बाहिर चाहिन्छ भनेर हामीले आन्दोलन गरेका थियौँ। तपाईँहरूले जिल्ला जिल्लाबाट आएर आन्दोलन गर्नुभयो, आफ्नो गोजीको पैसा खर्च गरेर आएर पोखरामा आन्दोलन गर्नुभयो र यो आन्दोलनको आज आकार आएको छ। अझै हाम्रो पार्टी सभापतिमाथि थुप्रै थुप्रै तरबारहरू झुन्डाएका छन्, तर पनि एउटा निकास आएको छ। यो देशमा मध्यावधि भयो, यो देशमा 182 जना रास्वपाको सांसदहरू भए, यो स्थिति सिर्जना भयो। म खुसी छु। म छिटो अधिवेशन होस् भन्ने चाहन्थेँ, म छिटै अधिवेशन भएर अधिवेशनबाट सभापति हुन चाहन्थेँ। ढिलो अधिवेशन हुनु मेरो रहर होइन, ढिलो अधिवेशन हुनु मेरो रहर होइन। यो हामी सबै पार्टीको बाध्यता हो, सबै पार्टीमा जोडिएका साथीहरूको बाध्यता थियो। विधानमा लेखिएको थियो निर्वाचनपछि एक वर्षभित्र अधिवेशन हुनुपर्छ भनेर विधानमा लेखिएको थियो, भएन, म के गरौँ? मलाई पनि मैले हुर्काएको यो पार्टी माया लाग्छ। कोही पनि जिम्मेवारीमा लिन डराउँदै गर्दा जिम्मेवारी लिएको हो। त्यति बेला जति बेला मैले यो प्रदेश समितिको जिम्मेवारी लिएको थिएँ, यो प्रदेश समितिमा 4 लाख रुपियाँ ऋण थियो। म प्रदेश सभापतिको जिम्मेवारी सम्हाल्दै गर्दा थुप्रै पत्रकार र लिने ठाउँका साथीहरूले मलाई फोनका फोन बारम्बार गर्नुहुन्थ्यो, गण्डकी प्रदेशको ऋण छ। के को ऋण भन्दा अघिल्लो पटकको निर्वाचनको खर्च अघिल्लो प्रदेश कमिटीले नबुझाएको कारणले गर्दा त्यो ऋणको भारी हामीले बोक्यौँ। सबै त्यो 4 लाख ऋण व्यवस्थापन गर्न हामी सफल भयौँ। केही साथीले उठायौँ, कसैले 5,000 कसैले 10,000 उठायौँ, सबैले उठाएर हामीले ऋण तिर्न सफल भयौँ। मैले यो कुरा किन जोडेको भन्दा एउटा सङ्घर्षबाट हामी सङ्गठित भएका हौँ। कसैको टीका लगाइदिएर, कसैले आशीर्वाद दिएर, कसैको पुच्छर समाएर यो रास्वपाको गण्डकी प्रदेश स्थापित भएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेशभरिका साथीहरूको मेहनतले यो सङ्गठन स्थापित भएको हो। अगाडि बढ्दै गइयो, अधिवेशनभन्दा अगाडि फेरि अर्को चुनाव आयो। 82 को फागुन 21 गते चुनाव आयो। म तदर्थ समितिको सभापतिकै नाताले मैले चुनाव लडेँ। नवलपुरबाट अघिल्लो पटक लोकप्रिय मत ल्याएर हारेको हुनाले म पार्टीको टिकटको प्रमुख दावेदार थिएँ। त्यहाँ प्रतिस्पर्धा पनि दुईजना साथीहरू बिचमा प्रतिस्पर्धा थियो। पार्टीले अन्तिममा मलाई टिकट दियो र म चुनावमा खटिएँ र चुनावमा म सामान्य मत ल्याएर जितिनँ। मैले गण्डकी प्रदेशकै सबैभन्दा उत्कृष्ट मत, सबैभन्दा धेरै मत 50,945 मत ल्याएर म विजय भएको मान्छे हो। यो मत मेरो कारणले मात्र आएको होइन, यो मत तपाईँहरूको कारणले गर्दा आएको। तनहुँको हावा नवलपुरमा पुगेको थियो, स्याङ्जाको हावा नवलपुरमा पुगेको थियो, बागलुङको त आधा मिनी गैँडाकोटलाई मिनी बागलुङ नै भन्छन्।
पर्वतको त देवचुलीमा थिए साथीहरू, कास्कीका थुप्रै नवलपुर सरुवा बसाइ सरेर गएका थिए। म नवलपुरबाट उठ्दै गर्दा म नवलपुरको मात्र भोट ल्याएर जितेको थिइनँ। नवलपुरमा स्याङ्जाबाट बसाइ सरेर जानुभएको थियो, कास्कीबाट बसाइ सरेर जानुभएको थियो, म आफै कास्कीबाट बसाइ सरेर गएको हो। म्याग्दीबाट, पर्वतबाट, बागलुङबाट बसाइ सरेर जानुभएको साथीहरूको कारणले गर्दा आज म त्यो स्थानबाट संसदको रूपमा जितेर आएँ। आज म संसदीय भूमिकामा छु, आज म संसदीय भूमिकामा छु, म त्यो कुरा मान्नुपर्छ। आज म कानुन बनाउने ठाउँमा छु, तर मेरो भूमिका कानुन मात्र बनाउने मेरो भूमिका होइन। कानुन सँगसँगै पार्टी बनाउने पनि मेरो जिम्मेवारी हो। म कानुन बनाएर पार्टी बनाउँछु भन्न मैले पाउनुपर्छ। संसदीय भूमिका र पार्टीको भूमिका फरक चिज हो। अर्को कार्यकालको सांसद म चाहेर पनि नबन्न सक्छु, अर्को पटकको संसद म चाहेर पनि नबन्न सक्छु, तर म चाहँदासम्म यो पार्टीको सदस्य बन्न सक्छु, यो पार्टीको जिम्मेवारी लिन सक्छु। त्यो कारणले साथीहरू, तपाईहरूले सांसद र पार्टीको भूमिकालाई एउटै आँखाले हेरिदिनु भयो भने त्यो अन्याय हुन्छ।
गण्डकीले अन्य प्रदेशमा सहमति हुँदै नसक्दा हामीले सर्वसहमत एउटा सन्देश दिन सकौँ भन्ने हिसाबले सर्वसम्मतको प्रयास गऱ्यौँ। बरु निर्वाचन कार्यतालिका पछाडि सरोस् तर सहमतिमा अगाडि जाउँ भन्ने हिसाबले जुन एउटा प्रयास गरेका थियौँ, त्यो प्रयास अन्तिम सेटसम्म पनि गर्न सक्छौँ कि भनेर हामीले त्यो समय लम्बिँदै जाँदाखेरि प्रयास गरेका थियौँ, तर त्यो प्रयास चाहिँ त्यति सफल हुन सकेन र अन्त्यमा हामीहरू आकाङ्क्षी मध्ये त धेरै देखिनु भएको थियो, 4 जना चाहिँ निर्वाचन प्रक्रियामा नै जाने हिसाबले अगाडि सर्यौँ र त्यही कारणले गर्दा नि केही ढिला भयो भने केही प्राविधिक रूपमा त्यो व्यवस्थापन गर्नुपर्ने होला। मतपत्र छपाई सहमतिको प्रयास गर्दै गर्दाखेरि मतदाता त्यो उम्मेदवार को को रहने भन्ने हिसाबको टुङ्गो नलाग्दा पनि मतपत्र छपाईकादेखिका कामहरूले केही समय चाहिँ खिचिँदै गएको हो। निर्वाचन प्रक्रिया खासमा हामीहरूको एक दिनमै सम्पन्न गर्न खोजेका थियौँ। त्यो प्रक्रिया चाहिँ केही हिसाबले त्यो समय अभाव हुने नै हो, तर पनि हामीहरूको जुन प्रदेश सबै प्रदेशहरूको अधिवेशन समयमा नै सकौँ भन्ने प्रयास चाहिँ थियो हामीहरूको। त्यति हुँदाहुँदै पनि समय लम्बिए तापनि हामीसँग रहनुभएका प्रतिनिधि 780 मध्ये हामीहरूलाई अत्याधिक साथीहरू करिबन 55% हामीहरूको यो मतदानमा सहभागी हुनुभएको छ। 437 जना सहभागी हुनुभएको छ। 437 जना सहभागी भएको मध्ये अहिलेसम्म मेरो पक्षमा 232-34 जनाको मत आइसकेको छ। केही छिनमा त्यो नतिजा पनि सार्वजनिक होला। यो सहभागितालाई हामीले थोरै भन्न मानिँदैन। 55% सहभागिता भनेको राम्रै सहभागिता हो। मध्यरातसम्म बसेर पनि यो सहभागिता जनाउनु भयो। जतिजनाले त्यो आफ्नो धैर्यता देखाउनु भयो, पार्टीलाई एउटा आफ्नो मतद्वारा सक्षम नेतृत्व चयन गर्नका लागि जुन प्रयास गर्नुभयो त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई विश्वास मेरो सङ्गठनप्रति थियो, किनकि पार्टीलाई यो उचाइसम्म पुर्याउनका लागि स्थापना कालदेखि नै सक्रिय भूमिका खेलेको हुनाले हिजैदेखिको त्यो मेहनतको फल प्राप्त गर्ने चाहिँ यो अवसर थियो मेरो लागि र मलाई सम्पूर्ण सङ्गठनमा आबद्ध जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूप्रति विश्वास थियो। त्यो विश्वासको आधारमा म जित्न सक्छु भन्ने उटिटीले गर्दाखेरि म अन्तिम समयसम्म पनि म बलियो प्रतिस्पर्धीको रूपमा म छु, मेरो विजय सुनिश्चित छ, सङ्गठनका साथीहरूको रोजाइ म हो भनेर म आफैले नै साथीहरूलाई चाहिँ सहमतिको वातावरण गरौँ। यो अहिले यहाँको परिवेशले पनि त्यही भनेको छ, समयको माग हो नवीन त्रिपाठी। त्यस कारणले गर्दाखेरि नि मलाई चाहिँ निश्चिन्त थिएँ हैन। अनि अर्को हिसाबले सभापतिज्यू चाहिँ आफैमा एक हिसाबले उत्कृष्ट कार्य सम्पादन गरिसकेर अब संसदीय भूमिकामा गइसकेको हुनाले पनि उहाँलाई चाहिँ आफ्नै भूमिकामा रहनुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। त्यो प्रयास स्वरूप चाहिँ हामीहरूले यो निर्वाचन प्रक्रियालाई सहमतिमा पनि टुङ्ग्याउने प्रयास गरेका थियौँ। तर सभापतिज्यू तत्पर हुँदाहुँदै पनि सहमतिको लागि अन्य आकाङ्क्षी साथीहरू चाहिँ तत्पर हुनु भएन। सभापतिज्यूले जुन त्यागको एउटा वातावरण सिर्जना गर्नुभएको थियो, अन्य प्रतिस्पर्धी साथीहरूले त्यो त्यागको वातावरण नदेखाउँदै गर्दा चुनावमै जाने हो भने म पनि प्रक्रियामा जान्छु भन्ने हिसाबले उहाँ पनि यो प्रक्रियामा सहभागी हुनुभएको हो। निर्वाचन कार्यतालिका सँगसँगै थियो। निर्वाचनको जुन समिति हुन्थ्यो उहाँहरूले पनि आफ्नो प्राविधिक तयारी गर्दै हुनुहुन्थ्यो। त्यही उहाँहरूको तयारीको समयमा हामीहरूले पनि यो सहमतिको छलफललाई बढाएका थियौँ। हामीहरूको निर्वाचन कार्यतालिकामा खासै त्यति धेरै फरक परेन, निर्वाचन कार्यतालिका नै पछि सर्यो। तर जब निर्वाचन कार्यतालिका सार्वजनिक भइसक्यो, त्यो सार्वजनिक भइसके पश्चात चाहिँ हामीहरू चाहिँ कार्यतालिका अनुसार नै गयौँ।
तर मतदाताहरूको सङ्ख्या अलि बढी र यहाँ हल व्यवस्थापनमा अलि रातको समयमा केही जटिलता भयो। त्यस कारणले गर्दाखेरि त्यो मतदाताहरूको उपस्थितिले गर्दाखेरि पनि केही समय लम्बिँदै गएको र मध्यरातसम्म पुग्यो। प्रमुख योजना भनेको सङ्गठनलाई अझ मजबुत रूपमा संस्थागत गर्नु हो। हामी सङ्गठनका रूपमा गाउँ टोल छिमेकसम्म जहाँ तै पुगिसकेका छौँ। वडा, पालिका, हामी जिल्ला, प्रदेश हुँदै जहाँ तै हाम्रो सङ्गठन बनिसकेको छ। गण्डकी प्रदेशका हामी 64वटा पालिकामा अधिवेशन पनि सम्पन्न गरिसकेका छौँ, 9वटा जिल्लाको पनि अधिवेशन सम्पन्न गरिसकेका छौँ भने अब हामीहरूले तिनीहरूलाई संस्थागत गरेर अझै सङ्गठन सुदृढीकरण गरेर अझै हाम्रो राजनीतिक रूपमा हाम्रा साथीहरूलाई अभ्यस्त गरेर प्रशिक्षित गराएर चाहिँ कम्तीमा पनि यो सङ्गठनलाई, यो सङ्गठनको बलमा हामी स्थानीय तहको निर्वाचन र प्रदेश तहको निर्वाचन जित्ने गरी अगाडि बढ्ने योजना चाहिँ मेरो प्रमुख प्राथमिकतामा स्थानीय तहको निर्वाचन र प्रदेश तहको निर्वाचन रहनेछ। जति पनि मलाई विश्वास गरेर मत प्रकट गर्ने साथीहरू हुनुहुन्छ, कृपया म तपाईँहरूको यो विश्वास, यो भरोसा र जुन आफ्नो अमूल्य मत मप्रति भरोसा गरेर दिनुभएको छ त्यो भरोसालाई टुट्न दिने छैन। मैले पार्टीका हरेक तहगत समितिहरूलाई एकैबद्धता बनाएर आज निर्वाचनमा जित या हार जे भए तापनि सम्पूर्ण साथीहरूलाई समेटेर मैले लैजाने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।